पार्छु।
झोरले।
भेना झोले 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 झोले।
अबे क्यामेरामा टाउको घुसाउँछौ क्या बाउ? के हो यो?
भइदिएको भए त अब हुन्थ्यो, अब भित्रै।
यो के खालको नमस्ते हो यो? सन्चै छ साली?
ठिक छु भेना, के छ?
चस्मा रहरले हो कि कर लाएको हो?
करले हो भेना, रहरले त के गर्नु अब। अब भेनासँग भेट्न पनि मन छ, अब रहर त छ, अब त्यो रहर हुँदा हुँदा हट भएर आएको छ भेना, फेरि साली कता कता गर्ला हेर्ला कि भेनाले।
खाना खायो साली?
खाए भेना, हजुरले खानुभयो? के खानुभयो?
के खाने, भात खायो। अरू बेला के खान्थे र? अनि कसरी बिताउँछ नि तिनीहरू?
उत्तानो परेर।
बिहा गर्यो र?
छैन, बिहा गर्यो भने के उत्तानो पर्छ र के? हामी त उत्तानो यतिकै परिदिन्छौँ, बिहे गर्नै पर्छ।
डाक्टरले के भन्छ र?
डाक्टरले सुई लाउनु पर्छ भन्छ।
सुई लाउने? दादुराको?
नै, दादुराको सुई त पहिले बच्चामा लागेको थियो, अहिले कहाँ दादुराको सुई लाउने?
मतलब के को सुई?
त्यो के भन्छ अरे, के भन्छ त्यो, के सुई रे?
बच्चा पाउने? नै नै नै।
हाइड्रोसिलको सुई।
हाँ?
अनि बच्चा कसरी पाउनु अनि मैले?
नै नै, मतलब अनि छेउको को नि?
हजुर,
छेउको को एकजना देखेको भर्खरै?
छेउको भाइ।
अनुहार देखेको छैन? हेलो फुच्चे, के छ हाल खबर?
एकदम गुड छ।
अनुहार त घरिघरि त कलौटे जस्तो गर्दैछ नि। अनि बिहे कसले गर्ने हो साली?
अब भेना त्यहाँ भइसकेपछि अब कहाँ बिहे गर्छ अनि? भेना भइसकेपछि सालीले बिहे गर्नै पर्छ।
होइन, मैले कतिचोटि बिहा गर्ने र? म त गरिसकेँ त नि।
हजुर,
मैले त कति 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 धेरै गर्ने र? म त गरिसकेँ त बिहा त नि।
गर्ने, जबसम्म बुढो हुन्न तबसम्म गरिरहने। गाइस, 11वटा पुग्दैन।
गाइस, बुस्टिङ गर्नुपर्छ ल।
मान्छे बुढो भयो भने मन बुढो हुन्न रे भेना।
हामी त सबै बुढो भइसक्यो हामी त।
डेट एक्सपायर भइसक्नु भयो एउटा छोरो पाएर।
एउटा छोरा पाएर डेट एक्सपायर है।
डेट एक्सपायर भनेको खिया लागिसक्यो हजुर भनेको क्या।
Thank you Shekharji.
नभएर नि एउटा गेम जित्न सकिँदैन।
हजुर,
यही भन्छु। कति विन स्ट्रिक छ हजुरको?
हेर्नै मिल्दैन के के अपडेट आयो नि। गाइस, बुस्ट पाउनुपर्छ गाइस, बुस्टिङ युज गर्नुपर्छ ल गाइस। हामीले बुस्टिङ फेरि रिसिभ गरेर फेरि अरूसँग गेम खेल्न पर्छ धोबी आज।
अब रबिन भेनाको बुढी जतासुकै गइ नि के भयो त? अब साली भेनाको मन मिल्यो भने त भइहाल्छ नि माया।
कस्तो साली साली भन्दा के माया हो त्यस्तो?
पनिसमेन्ट गेम हो र गरे हो र भेना होइन होला। भेना यतिकै बोकाउन आएको मसँग।
होइन, बोकाउन आएको। मैले के बोकाएँ तिमीलाई?
बुढी एउटा सुनेपछि अब यही भन्छु।
म त्यस्तो खाले मान्छे होइन साली यार।
ए त्यस्तो खाले मान्छे नभएर अनि घरमा बुढीलाई अनि छोरो कसरी पाउनु भयो त? छोरो कसरी जन्मियो?
हजुर
घरमा कसरी छोरो जन्माउनु भयो त अनि? त्यस्तो खाले मान्छे नभए।
मैले थोरै पाएको, श्रीमतीले पाएको नि यार।
शिरमा के दिजूले के आफै जन्माउनु भयो?
अन्त पाउनु त दिदीले पाएको, तर
आकाशबाट झरेको भन्दैछ यहाँबाट।
होइन आकाशले त कहाँ झर्छ र अब त।
बाउरे लाग्यो भन्छ नि तिम्रो बाजा टाउका। बाउरे लाग्यो भन्दैछु नि।
के
बाउरे बाउरे
के त बाउरे भनेको?
त्यो तपाईँ बुझ्नुहुन्न, हामी सल्यानी भाषामा बुझ्छौँ।
तेरो बिग बास कहिले त अब?
मेरो बिहे अब भनेपछि अब यही महिना असारको 2 गते छ।
अनि बोयफ्रेन्ड बनाउनु अब एक गेम खेल्नु गाइस, एक गेम खेल्नु ल।
भेना हुँदा हुँदै बोयफ्रेन्ड किन बनाउनुहुन्छ?
होइन कि तिमी के हामी खेताला खोज बाक,
ओ खेताला भनेको खेताला, खेताला बाउरे भनेको खेताला हो।
तिमीले खेताला खोज्ने,
हजुर
तिमीले खेताला खोज्ने बच्चा पाउन।
होइन होइन, भेना हुँदा हुँदै किन खेताला खोज्नु? भेनाको 10,000 नै कटेन पनिसमेन्ट गर्नलाई। छैन त्यो भेनाको पनि। भेना पनि डेटी सर भएर खिया लागिसक्नु भएको छ।
हेर साली, म त्यस्तो मान्छे होइन के।
ए त्यस्तो मान्छे होइन भेना त, भेना यस्तो होइन, यस्तो हो भेना यस्तो। अनि जता जता राम्रो राम्रो केटी छन् त्यतै ठुङ्न जाने, यसरी भालेले ठुङ्न जान्छ नि यसरी पारेर हो, यसरी त्यो गर्न जाने भेना।
के
अब हजुर त्यस्तो मान्छे हो, अब हजुर सिधा मान्छे होइन, अब भ्युसको अब हुन्छ नि जस सामाजिक सञ्जालमा सिधा मान्छे हुनुहुन्छ अनि रियलमा चाहिँ हजुर यस्तै हुनुहुन्छ कि। अनि जता जता राम्रो गर्दै जाने।
साले पैसा आयो क्या सालीलाई?
अब यो जवानीमा बस्न आयो कहिले आउने हो र?
कट्टु लाएर बस्यो क्या हो?
कस्तो काका हेर्न भ्याउँछ हौ यो भेनाले।
बाँडो बाक बाउलाई अनि माथि माथि तिम्रो देखाउने अनि देखाइहाल्छ नि कस्तो कुरो गर्छ यार।
यो सालीले के लगाएको छ कस्तो लगाएको छ भनेर हेर्दो रहेछ। लुङ्गी लगाएको छु सजिलो हुन्छ भनेर,
सबैले के गर्न सजिलो
बस्न उठ्न सबै गर्नु। त्यो लुङ्गी तल सर्लङ्ग भएछ नि, त्यही भएर यति देखेको
गाइस, स्पिड चाल्न खोलो गाइस। ताली लास्ट पाटा रहेछ यार। तिमीले बिहा गर्ने म केटा खोजिदिन्छु यहाँ भन। पोखराजी welcome.
हुन्छ। खोजिदिनु त के भएको त अब
कस्तो केटा मनपर्छ भन।
हजुर जस्तै। भेना मनपर्छ त अब म के गरौँ, के म के गरौँ साथीहरू, भेना मनपर्छ त।
मलाई पाउने कोसिस नगरेको म जन्मिसकेँ
ए जन्मिसक्नु भयो? फेरि जन्मिनु त फेरि गएर आमाको कोखबाट अनि न्वारन सरल गरेर अनि त्यो गरौँ न।
गाइस। बुस्टिङ पाउनुपर्छ डबल टेपल ल गाइस, जानुपर्छ अब।
अनि के छ घर सबैलाई सन्चो होला के अरे?
ठिक छ भेना, ठिक छ। त्यही हो, अरू त यस्तै हो। भेनालाई कहिले भेटौँला र च्याप्प अँगालो मारौँला भन्ने भइरहेको छ।
त्यस्तो गर्नुभन्दा म त अर्काको शिरमा हान्नु घर आएर दिन्छ नि साली।
त्यो अर्काको श्रीमान भनेर यहाँ निधारमा लेखेको छ र के थाहा भोलिको दिनमा दिदीले तपाईँलाई छोडेर पनि जान सक्छ। त्यो यहाँ निधारमा छ।
हाम्रो श्रीमतीले कहिले छोड्दिनँ।
के थाहा हजुरभन्दा राम्रो केटा पायो भने म भट्काइदिन्छु। दिदीको आइडी के छ?
सोनी पुन
तर भेनालाई एकचोटि नभेटिन त हुनेवाला छैन यहाँ, जहिले भए नि।
किन भेट्नु पर्छ त्यहाँ?
के भेट्नै हुन्न तपाईँलाई? के तपाईँ के
भेट्न मिल्दैन क्या तिमीहरूलाई मसँग। म भनेको ब्ल्याक डायमन्ड हो, जहाँ पाए उपलब्ध हुन्न म।
ब्ल्याक डायमन्ड होइन, ब्ल्याक कोब्रा। राम्रो राम्रो केटा ठुकिदिने यसरी भन्नु न, यो डायमन्ड।
राम राम केलाई ठुङ्दिने रे। ए यार लैजाऊ, पागल खाना लैजाऊ यार एउटा छट। कैसे कैसे लोग आते इधर यार, राम राम्रो के ठुक्दिने। क्या सोच रे तेरी। Thank you दाजुले। चलो गाइस।
आज छिटो लाइभ आउनुभयो त भेना। 5 6 इन्च बनाएर जानु अब।
होइन म जान्छु साली यार, अब यार हेर्न अरू क्या भन,
केही छैन, भैँसी ब्याउने छ, आऊ छ्याउतो खाना।
के बोल्छ पागल यार। भैँसी ब्याउनी छ रे, मैले के हान्दा नि,
छ्याउतो खाना के भैँसीको छ्याउतो?
कसले गर्दा भैँसी बिहा हो?
राँगाले
राँगाले के गर्यो त्यस्तो?
भैँसीलाई प्यार गर्यो।
म एकैछिन बस्छ नि, मेरो दिमाग खुस्किन्छ क्या, म गएँ यार। हुन्छ बहिनी म जान्छु ल, खुसी लाग्यो, नाइस टु मिट you साली।
हस् भेना, फेरि भेटौँला।
अब नभेट्ने पनि, म त नभेट्ने, पाप लाग्छ यार।
होइन, एकचोटि भेट्ने हो भेनासँग। पोखरा आउँछु म भनेपछि तपाईँको पोखरा अब धेरै छ, 4 वर्षपछि आउँछु, टक्क विदेश जान्छु, टक्क पोखराको त्यो एरिया घुम्ने गरी पैसा कमाएर आउँछ नि, बल्ल भेट्नु पर्छ।
किन विदेश जानु पर्यो? मालदाले यस्तो वर्षमा 5 वटा बिग म्याच राख्थ्यो, यहीँ पैसा कमाइन्छ।
त्यसै अब दिनकै बिग म्याच राख्नु पर्ला म त, शनिबार शनिबार।
पागल गिफ्टरले भाटा हान्लान्, दुईटा आइ उडाइसके। ल म गएँ, धेरै चम्की कि पैसाले मात्ति कि साली।
बोका भेना,
के रे
बोका भेना।
नहुने कुरा अल्ला बल्ला रड्डी कुरो नगर।
ल हामी पनि भर्खरै
मैले कसलाई के पकाएँ भाइ? Thank you M777777।
Everyone, Kale cobra.
Indra Mehta welcome back.